सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। म विष्णु साउद तपाईहरुलाई आजको यस भिडियोमा आर्थिक सर्वेक्षण २०८०/८१ सँग सम्बन्धित रहेका जुन चाहिँ शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगलाई आवश्यक पर्ने र सोधिन सक्ने विशेष नमुना प्रश्नउत्तर र थप जानकारी सहितको यो भिडियो तपाईहरुसँग जोडेको छु। तपाईहरुलाई तयारीको लागि चाहिँ केही न केही सहयोग चाहिँ अवश्य हुनेछ, महत्त्वपूर्ण शिक्षक सेवा आयोगको लागि र लोक सेवा आयोगको लागि। र सम्पूर्ण प्रश्न उत्तरहरू अन्तिमसम्म हेर्नुहोला र थप जानकारी पनि राखेको छु र तपाईहरुलाई के कस्तो लाग्छ यो भिडियो अन्तिममा कमेन्ट गर्न पनि नभुल्नुहोला। भन्दै हामी सुरु गर्नेछौँ पहिलो प्रश्नको आन्सर। पहिलो प्रश्न राख्दैछु तपाईहरुको माझ। पहिलो प्रश्न तपाईहरुले कमेन्ट पनि गर्नुहोला, कमेन्ट पनि गर्न सक्नुहुन्छ है। 12वटा प्रश्न छन्, 12वटा प्रश्न जुन चाहिँ आर्थिक सर्वेक्षण २०८०/८१ सँग सम्बन्धित रहेको छन्। पहिलो प्रश्न तपाईहरुको माझ रहेको छ। यो पहिलो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला, जो चाहिँ आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार प्रति व्यक्ति कुल ग्राहक उत्पादन कति रहेको छ भन्ने प्रश्न रहेको छ। पहिलो प्रश्न, यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। क अप्सनमा रहेको छ 1434 अमेरिकी डलर, खमा 1389 अमेरिकी डलर, गमा 1456 अमेरिकी डलर, घमा रहेको छ 1843 अमेरिकी डलर रहेको छ। यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। सबैजनाले कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, अन्तिममा कमेन्ट पनि गर्न नभुल्नुहोला साथीहरू है त। पहिलो प्रश्न तपाईहरुको माझ है। ल, यस प्रश्नको आन्सर तपाईहरुले कमेन्ट गरिसक्नु भएको होला। यसको सही अप्सन चाहिँ 1434 अमेरिकी डलर २०८०/८१ अनुसार प्रति व्यक्ति कुल ग्राहक उत्पादन रहेको छ है। उत्पादनमा हो, उत्पादनमा चाहिँ 1434 रहेको छ, 1434। र त्यसपछि हामी यसको थप जानकारीमा रहनेछौँ। थप जानकारीमा आर्थिक सर्वेक्षण २०८०/८१ मा महत्त्वपूर्ण थप जानकारीहरूको यो सङ्गालो रहेको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय भनेको खण्डमा सोधेको खण्डमा चाहिँ 1456 भनेर सम्झिनु होला, 1456 है। जुन चाहिँ उत्पादनमा योगदान चाहिँ 1434 हैन, उत्पादनमा योगदान चाहिँ 1434 हो भने प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको चाहिँ कति रहेछ त 1456 अमेरिकी डलर रहेछ। र प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आम्दानी भनेको अवस्थामा अथवा खर्चयोग्य आय भनेको अवस्थामा चाहिँ 1843 अमेरिकी डलर रहेको छ साथीहरू है त, जुन चाहिँ २०८०/८१ को सर्वेक्षण अनुसार यो रहेको छ। र पछिल्लो 10 वर्षको प्रति व्यक्ति कुल ग्राहक उत्पादनको औसत वृद्धि दर चाहिँ कति रहेको छ भनेर पनि परीक्षामा सोध्न सक्छ हामीलाई। त्यसको सही अप्सन चाहिँ कति रहेको छ त 9.1% रहेको छ। नोट पनि गर्न सक्नुहुन्छ, यो थप जानकारी सहित महत्त्वपूर्ण रहेको छ। र हामी क्वेसन नम्बर 2 मा जानेछौँ। क्वेसन नम्बर 2 को सही अप्सन यहाँ कमेन्ट गर्नुहोला। प्रश्न रहेको छ क्वेसन नम्बर 2 मा आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार जीडीपीमा प्राथमिक क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भन्ने प्रश्न रहेको छ। प्राथमिक क्षेत्रको योगदान 12.53%, 24.56%, गमा रहेको छ 24.09%, घमा रहेको छ 62.90% रहेको छ। क्वेसन नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्णले। ओके, क्वेसन नम्बर 2 को आन्सर पनि तपाईहरुले कमेन्ट गरिसक्नु भएको होला। यसको प्रश्नको आन्सर हामी चेक गर्नेछौँ। यसको सही अप्सन रहेको छ साथीहरू प्राथमिक क्षेत्रको योगदान भनेको खण्डमा, प्राथमिक क्षेत्रको योगदान भनेको खण्डमा चाहिँ 24.56 भनेर सम्झिनु होला, 24.56 है। किनभने प्राथमिक क्षेत्र अन्तर्गत चाहिँ यो कृषि प्लस अन्य कुराहरू पनि खानी उत्खनन सम्बन्धी पनि पर्दछ, त्यसमा चाहिँ प्राथमिक क्षेत्र दुवै पर्दछ। त्यसैले यसको प्राथमिक क्षेत्रको योगदान भनेको अवस्थामा 24.56% रहेको छ आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार। थप जानकारीमा जानेछौँ हामी। थप जानकारी सहितको आर्थिक सर्वेक्षणको कुनमा कति योगदान छ भन्ने विषयमा हेर्नुहोला, यो महत्त्वपूर्ण छ साथीहरू। आर्थिक सर्वेक्षण २०८०/८१ अनुसार जीडीपीमा योगदान र वृद्धि दर उल्लेख छ। प्राथमिक क्षेत्रमा चाहिँ योगदान चाहिँ 24.56% हैन। कृषि वन तथा मत्स्य, जसलाई हामी यसलाई कृषि भन्छौँ, कृषि वन तथा मत्स्य पालन माछा पालन अन्तर्गत चाहिँ यो 24.09% रहेको छ भने खानी तथा उत्खनन अन्तर्गत चाहिँ 0.47% छ, जुन चाहिँ जम्मा 24.56% यो प्राथमिक क्षेत्रको योगदान जिडिपीमा रहेको छ यो आर्थिक सर्वेक्षण 2080/81 अनुसार। र वृद्धि दर चाहिँ 3.03% रहेको छ भने द्वितीय क्षेत्रमा योगदान चाहिँ 12.56% र वृद्धि दर 1.20 प्रतिशत रहेको छ, 12%। तृतीय क्षेत्रमा चाहिँ योगदान चाहिँ 62 दशमलव, सबैभन्दा बढी चाहिँ तृतीय क्षेत्र योगदान अन्तर्गत रहेको छ, जसमा चाहिँ 62.9 चाहिँ यो योगदान रहेको छ, प्रतिशत योगदान रहेको छ भने वृद्धि दर चाहिँ 4.5 को चाहिँ वृद्धि दर रहेको छ। यो हामीले तपाईँहरूलाई जोडेका छौँ। आर्थिक सर्वेक्षण अनुसार जिडिपीमा कुन क्षेत्रले कति योगदान गरेको छ भन्ने विषयमा हामीले जोडिसकेका छौँ साथीहरू है त। नेक्स्ट क्वेसनमा जानेछौँ। क्वेसन नम्बर 2 को सही अप्सन चाहिँ रहेको थियो 24.56% रहेको थियो प्राथमिक क्षेत्रको है त। त्यसपछि हामी क्वेसन नम्बर 3 मा जानेछौँ। आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल जिडिपीमा शिक्षा क्षेत्रको योगदान कति रहेको छ भन्ने प्रश्न रहेको छ हैन। शिक्षा क्षेत्र जुन चाहिँ सेवा क्षेत्रमा पर्दछ, तृतीय क्षेत्रमा पर्दछ, तृतीय क्षेत्र अन्तर्गत चाहिँ यो शिक्षा क्षेत्र पर्दछ भने यसको योगदान चाहिँ कति रहेको छ त? 9.33%, 8.5%, 8.05%, 10.95%। क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। यसको सही अप्सन चाहिँ कति रहेको छ? क्वेसन नम्बर 3 को सही अप्सन तपाईहरुले कमेन्ट गरिसक्नुभयो होला। यसको सही अप्सन चाहिँ 8.5% रहेको छ। 8.5 रहेको छ भने यो 10.95% केसँग सम्बन्धित होला तपाईहरुले कमेन्ट गर्नुहोला। 10.95 यो शिक्षासँग सम्बन्धित नै छ, तर 10.95 चाहिँ के को आधारमा 10.95 मैले यहाँ उल्लेखित गरेको होला, यसो कमेन्ट चाहिँ गर्नुहोला है त। यसको सही अप्सन चाहिँ क नम्बरको मैले हाइलाइट गर्न बिर्सेँ। यसको सही अप्सन चाहिँ 1434 है त। यो 1434, यो 1389 चाहिँ यो चाहिँ आर्थिक वर्ष 79/80 मा थियो, ठिक छ। त्यसपछि हामी 2 नम्बर हेऱ्यौँ, 3 नम्बर पनि हेरिसक्यौँ। र यो 10.95% भनेको चाहिँ के हो त? अहिले 2080/81 आर्थिक वर्ष 2081/82 को चाहिँ यो बजेटमा चाहिँ शिक्षा क्षेत्र अन्तर्गत 10.95% छुट्याएको छ भनेर सम्झिनु होला साथीहरू है त। र क्वेसन नम्बर 4 मा हामी जानेछौँ। क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोला साथीहरूले। आर्थिक सर्वेक्षण 2080/81 अनुसार कुल जिडिपीमा सङ्घीय राजस्वको योगदान अन्तर्गत कुन शीर्षकमा धेरै रहेको छ, कुन शीर्षकमा चाहिँ धेरै योगदान भएको छ त जिडिपीमा? क्वेसन नम्बर 4 को प्रश्न, मूल्य अभिवृद्धि करबाट, आयकरबाट, भन्सार शुल्कबाट, अनन्त शुल्कबाट, कुनबाट चाहिँ बढी आय के अरे जिडिपीमा सहयोग गरेको छ अथवा योगदान पुर्याएको छ कुन शीर्षकमा भने यसको सही अप्सन रहेको छ। यसको सही अप्सन कुन होला साथीहरू? यसको सही अप्सन रहेको छ आयकर है। यसको सही अप्सन रहेको छ आयकर रहेको छ, आयकर र आयकरको करिब करिब 29.98% रहेको छ, 29.9, 29.898 है, 29.8% आयकरमा रहेको छ सबैभन्दा बढी, ठिक छ, सबैभन्दा बढी 29.8 रहेको छ। क्वेसन नम्बर हामी जानेछौँ 5 मा है साथीहरू। क्वेसन नम्बर 5 अन्तर्गत जानेछौँ। क्वेसन नम्बर 5 अन्तर्गत चाहिँ विक्रम सम्वत 2080 को फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्था कति सञ्चालनमा रहेका छन् भन्ने प्रश्न रहेको छ। 2080 सम्म जुन आर्थिक सर्वेक्षण नै प्रस्तुत गरेको छ र फागुन मसान्तसम्म बैंक तथा वित्तीय संस्था कति सञ्चालनमा रहेका छन् त? 55वटा, 100वटा, 110वटा, 99वटा। तपाईको उत्तर कमेन्ट गर्नुहोला। ल ओके, तपाईहरुले कमेन्ट गरिसक्नु भएको होला। यो प्रश्नको आन्सर रहेको छ साथीहरू, यो प्रश्नको आन्सर रहेको छ कुन होला त? 110वटा रहेका छन् साथीहरू है। 110वटा चाहिँ के छन् त भने बैंक तथा वित्तीय संस्थाहरू रहेका छन्। जस्तै यहाँ नोटमा हेर्नुहोला, 110 के अरे वित्तीय संस्था अन्तर्गत चाहिँ सबैभन्दा बढी यो वाणिज्य बैंक अन्तर्गत 20वटा, विकास बैंक र वित्तीय कम्पनी 17वटा, 17 17वटा, अनि लघुवित्त वित्तीय संस्था 55वटा र एउटा चाहिँ पूर्वाधार विकास बैंक रहेका छन्। यसरी चाहिँ 110वटा है। 20वटा चाहिँ वाणिज्य बैंक अनि विकास र वित्तीय कम्पनीहरू, विकास बैंक पनि 17, वित्तीय बैंक पनि 17 हुन् है। अनि लघुवित्त चाहिँ 55, एउटा चाहिँ पूर्वाधार विकास बैंक चाहिँ एउटा रहेको छ। र बिमा कम्पनी कतिवटा रहेका छन् भनेर प्रश्न सोधेको खण्डमा 37वटा बिमा कम्पनी पनि रहेका छन् हाल। क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्णले। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2080 2081 अनुसार अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरू कति रहेका छन्? हाल नेपालमा सार्वजनिक संस्थानहरू कति रहेका छन् भनेर प्रश्न सोध्न सक्छ। 29वटा, 30वटा, 41वटा, 44वटा। यसको सही अप्सन कुन होला साथीहरू कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 6 को प्रश्न, हामीसँग 12वटा प्रश्न छन्, कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ र एकदमै भेरी इम्पोर्टेन्ट हामीलाई शिक्षक सेवा आयोगमा लोकसेवा शिक्षा प्रा.स अन्तर्गत सोध्न सक्ने महत्त्वपूर्ण पनि छन्। ल, यो प्रश्नको आन्सर तपाईँले नोट गर्नुभयो होला। यस प्रश्नको आन्सर चाहिँ 44वटा यो सार्वजनिक संस्थानहरू रहेका छन्। 44वटा अन्तर्गत चाहिँ खुद नाफा भएका चाहिँ 26वटा, घाटामा गएका चाहिँ 15वटा र कारोबार शून्य भएका चाहिँ 3वटा रहेका छन्। यसरी चाहिँ 44वटा चाहिँ सार्वजनिक संस्थानहरू चाहिँ रहेका छन् साथीहरू है त। क्वेसन नम्बर 7 को प्रश्न तपाईँहरूको माझ, क्वेसन नम्बर 7 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्णले। क्वेसन नम्बर 7 को है त। सबैभन्दा धेरै नाफा रहेको सार्वजनिक संस्थान कुन हो भनेर प्रश्न लगभग म्याक्सिमम सोधिरहने प्रश्न हो यो। धेरै नाफा भएको नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, नेपाल वायु सेवा निगम। सबैभन्दा धेरै नाफामा रहेको नम्बर 1 मा रहेको सार्वजनिक संस्था कुन हो त? यसको सही अप्सन कमेन्ट गर्नुहोला, नोट गर्नुहोला तपाईँहरूले। यस प्रश्नको आन्सर रहेको छ नेपाल आयल निगम है। नेपाल आयल निगम चाहिँ 1 नम्बरमा रहेको छ यसको। र सबैभन्दा कम घाटामा, सबैभन्दा धेरै घाटामा गएको सार्वजनिक संस्थान भनेको चाहिँ नेपाल वायु सेवा निगम है। सबैभन्दा घाटामा रहेको चाहिँ नेपाल वायु सेवा निगम सबैभन्दा घाटामा। पहिलोमा फाइदा अन्तर्गत चाहिँ सबै नम्बर, पहिलो नम्बरमा नेपाल आयल निगम, दोस्रोमा नेपाल विद्युत प्राधिकरण र तेस्रोमा चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ। फाइदा अन्तर्गत चाहिँ भने सबैभन्दा घाटामा रहेको चाहिँ नेपाल वायु सेवा निगम रहेको छ साथीहरू। ठिक छ। क्वेसन नम्बर 8 को प्रश्न तपाईँहरूको ल कमेन्ट गर्नु होला। क्वेसन नम्बर 8 को सही अप्सन। आर्थिक सर्वेक्षण 2080/81 अनुसार गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ त भन्ने प्रश्न रहेको छ। गरिबी रेखामुनि एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। गरिबी रेखामुनि चाहिँ कति प्रतिशत रहेको छ त? 20.27, 17.4, 12.3, 28%। यसको सही अप्सन रहेको छ। तपाईँहरूले कमेन्ट गर्नुहोला। यो प्रश्नको आन्सर रहेको छ। कमेन्ट गर्नु साथीहरू, यस प्रश्नको आन्सर कति होला त? गरिबी रेखामुनि रहेका जनसङ्ख्या है त, नेपालमा गरिबी रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ त भन्दा यसको सही अप्सन हो 20.27% रहेको छ है त। 20.27%, जसमा चाहिँ बहुआयामिक गरिबी रेखामुनि भनेर सोधेको खण्डमा चाहिँ 17.4% रहेको छ है त। गरिबी बहुआयामिक भनेको अवस्थामा 17.74 भनेर सम्झिनु होला। मात्र गरिबी रेखामुनि भनेको खण्डमा चाहिँ 20.27 भनेर सम्झिनु होला। 17.4 चाहिँ बहुआयामिक गरिबी रेखामुनि। र सबैभन्दा गरिबी बहुआयामिक गरिबी उच्च रहेको प्रदेश भनेको चाहिँ कर्णाली प्रदेश र सबैभन्दा कम बहुआयामिक गरिबी भएको प्रदेश चाहिँ बागमती प्रदेश हो। र गरिबी दर बढी रहेको प्रदेश सुदूरपश्चिम र सबैभन्दा कम गरिबी दर भएको प्रदेश चाहिँ गण्डकी। बहुआयामिकमा उच्च प्रदेश चाहिँ कर्णाली, गरिबी बढी भएको कर्णाली हैन, बहुआयामिक गरिबी बढी भएको कर्णाली र गरिबी चाहिँ कम भएको बढी भएको गरिबी दर बढी भएको चाहिँ सुदूरपश्चिम र गरिबी दर कम भएको चाहिँ गण्डकी प्रदेश र बहुआयामिक गरिबी सबैभन्दा कम रहेको चाहिँ बागमती प्रदेश। ठिक छ। ल क्वेसन नम्बर 8 सम्म सम्बन्धित थप जानकारी हामी राखेका छौँ। क्वेसन नम्बर 9 को प्रश्नको पालो छ। क्वेसन नम्बर 9 को आन्सर कमेन्ट गर्नुहोला। कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 22.2%, 24.09%, 75.01%, 62.62% अथवा यसको सही अप्सन कति होला साथीहरू? कृषि क्षेत्रको है, कृषि क्षेत्रको। ओके, यो प्रश्नको आन्सर पनि नोट गरिसक्नुभयो होला। यसको चाहिँ सही अप्सन ख रहेको छ 24.09। मैले अघि नै कुरा गरेको थिएँ, जुन चाहिँ प्राथमिक क्षेत्र अन्तर्गत पर्दछ, कृषि मत्स्य पालन अन्तर्गत रहेर 24.09% रहेको छ।
र 0.47% चाहिँ खानी उत्खनन अन्तर्गत पर्दछ। जुन चाहिँ दुवै जोड्यो भने त्यो चाहिँ कहाँ पर्दछ त? प्राथमिक क्षेत्रमा पर्दछ भनेर हामीले डिस्कसन गरेका थियौँ। त्यही हो, कृषि यो गैर कृषि क्षेत्र योगदान भनेको चाहिँ हेर्नुहोस् त 24.09% कृषि क्षेत्रको योगदान छ भने गैर कृषि भनेर पनि सोध्न सक्छ, महत्त्वपूर्ण छ, 75.01% रहेको छ गैर कृषि क्षेत्र योगदान, कृषि बाहेक अन्य क्षेत्रको योगदान भनेको है त। अनि प्रमुख पेसा कृषि रहेको परिवार प्रतिशत कति छ भने 62%ले चाहिँ पेसा चाहिँ 62% कृषि पेसामा चाहिँ आबद्ध रहेका छन् है त, अथवा कृषि पेसा आबद्ध रहने परिवार भनेको चाहिँ 62% अझै नेपालमा रहेको छ। र क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 10 को सही अप्सन, हाल नेपालको वन क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? यो पनि महत्त्वपूर्ण प्रश्न जुन चाहिँ आर्थिक सर्वेक्षणले पनि जनाएको छ, उल्लेखित गरेको छ। हाल नेपालको वन क्षेत्रको कति प्रतिशत भूभाग ओगटेको छ? हाल नेपालको वन क्षेत्रले कति प्रतिशत भूभाग ओगटेको छ? 45.31%, 41.69%, 44.5%, 46.0%। कुन सही अप्सन छ? क्वेसन नम्बर 10 को आन्सर नोट गर्नुहोला तपाईँहरूले, सबैजनाले नोट गरिसक्नुभयो होला। यस प्रश्नको आन्सर रहेको छ क्वेसन नम्बर 10 को 45.31% रहेको छ साथीहरू है त। 45.31% नेपालमा हाल वन जङ्गलले नेपालको कुल क्षेत्रफलको 45.31% ओगटेको छ है त। अब जसमा झाडी र झाडी बुट्यान दुवै मिलेर हो है, झाडी बुट्यान बाहेक चाहिँ 41.69 हो। हेर्नुहोस् है, झाडी र बुट्यान बाहेक वन क्षेत्र चाहिँ 41.69 हो। झाडी तथा बुट्यानले ढाकेको भनेको चाहिँ कति भयो त? 3.69 है। जम्मा भनेको अवस्थामा 45.31 भयो हैन। झाडी र बुट्यान बाहेक भनेको खण्डमा 41.69, झाडी तथा बुट्यान कति रहेछ भन्दा 3.62% रहेको छ। दक्षिण एसियाको सबैभन्दा बढी वन भएको चाहिँ भुटान 69.71%, सबैभन्दा कम भएको चाहिँ अफगानिस्तान 1.9% रहेको छ साथीहरू है त। ठिक छ, नोट गर्नुभयो होला। र अर्को प्रश्नमा हामी जानेछौँ, अन्तिम दुईटा प्रश्न अझै बाँकी छन् र क्वेसन नम्बर 11 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्णले। क्वेसन नम्बर 11 मा 117 2080 मा कक्षा 8 सम्मको टिकाउ दर कति प्रतिशत रहेको छ भनेको छ। कति प्रतिशत रहेको छ त टिकाउ दर? कक्षा 8 सम्मको टिकाउ दर कति प्रतिशत रहेको छ? यसको सही अप्सन कमा 86.2%, 95.1%, 95.6%, 95.7% मध्ये एउटा रहेको छ। कमेन्ट गर्नुहोला यस प्रश्नको आन्सर, क्वेसन नम्बर 11 को आन्सर, यसको सही अप्सन कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 11 है त। ल, यो प्रश्नको आन्सर पनि नोट गर्नुभयो होला तपाईँहरू सबैजनाले कमेन्ट पनि गरिरहनु भएको होला। यसको सही अप्सन रहेको छ 86.2% रहेको छ साथीहरू है। कति रहेको छ त टिकाउ दर है? टिकाउ दर कति रहेको छ त? 86.2% रहेको छ। अब यसको थप जानकारीमा हामीले तपाईँहरूलाई यहाँ जोड्यौँ, यहाँनिर थप जानकारीमा होइन, आर्थिक वर्षको कुल ग्रास्त उत्पादन हामीले अघि नै जोडिसक्यौँ होइन, 8.5%, अनि 79-80 मा चाहिँ 8.3 थियो। अनि माध्यमिक तह यो 9-12 को पनि यो प्रश्न पनि महत्त्वपूर्ण छ। 2080 सम्मको खुद भर्ना दर कति रहेछ भने माध्यमिक तहको चाहिँ 9-12 को 57.9%, अनि कक्षा 1 को खुद प्रवेश दर भनेको चाहिँ 95.7% है, 95.7% यो कक्षा 1 को, त्यसो सम्झिन सजिलो छ है साथीहरू। अनि त्यसपछि कक्षा 1 देखि 5 को 1 को 95.7%, 1-5 को खुद भर्ना दर 95.6%, 1-8 को खुद भर्ना दर चाहिँ 95.1। ठिक छ, यो 95 95 95 भयो। अनि 7मा 1 घटायो त 1 बाँकी, 7मा 1 घटायो 1 बाँकी है त। अनि कक्षा 8 सम्मको चाहिँ के छ भने कक्षा 8 सम्मको चाहिँ टिकाउ दर कति त 86.2% रहेको छ। ठिक छ, 86.2%। त्यो 1लाई 9बाट घटाइदियो, 5मा 1 जोड्यो अनि 1मा 1 जोड्यो, एक एकको काम है। 95.1मा चाहिँ 1को काम, 9बाट 1 घटायो 8 बाँकी होइन, अनि 5मा 1 जोड्यो 6 बाँकी, 6, अनि एकमा एक जोड्यो दुई, 86.2% भनेको कक्षा 8को टिकाउ दर रहेको छ। यसरी सम्झिनु होला, क्रमशः सम्झिँदा बुझ्दा भोग्दा सम्झिन सकिन्छ है त। अनि यो प्रश्न महत्त्वपूर्ण पनि छ। अनि माथि क्षेत्रको योगदान भइहाल्यो होइन। ल यिनीहरू चाहिँ यसो हेर्नु होला महत्त्वपूर्ण कुराहरू। र अन्तिम प्रश्न तपाईँहरूलाई क्वेसन नम्बर 12, आर्थिक सर्वेक्षण 2080/८१ को अनुसार कुल विद्यालय सङ्ख्या कति रहेका छन् नेपालमा भन्ने प्रश्न पनि आउन सक्छ। क्वेसन नम्बर 12 को सही अप्सन, आर्थिक सर्वेक्षण 2080/८१ को अनुसार कुल विद्यालय सङ्ख्या कति रहेका छन्? 32,036, 32,516, 35,876, 35,036। यसको सही अप्सन तपाईँहरूले कमेन्ट गर्नुहोला। यो प्रश्नको आन्सर तपाईँहरू सबैजनाले कमेन्ट गर्नुभएको होला। ल यसको आन्सर चाहिँ 35,876 रहेको छ साथीहरू है त। 35,876, 35 अनि 876 इन्टु 876 होइन, 35,876 भनेर सम्झिनु होला। थप जानकारी तपाईँलाई मैले यहाँ जोड्दैछु। अन्तिम प्रश्नको थप जानकारी यसमा हेर्नु होला। जस्तै 1देखि 5सम्म महिला शिक्षकको अनुपात कति छ भन्दा 54.1% है त, 54.1% रहेको छ। 9-12मा चाहिँ 19% रहेको छ। कुल विद्यालय सङ्ख्या 35,876 भयो होइन। अनि परम्परागत तथा धार्मिक विद्यालय कति छन् भन्ने खण्डमा 1384। अनि साक्षर घोषणा भएका जिल्लाहरू अहिलेसम्म चाहिँ 64वटा छन् भने भइसकेका है। र साक्षर घोषणा प्रदेश सङ्ख्या चाहिँ 3वटा छन्, जुन चाहिँ कोशी, गण्डकी र बागमती रहेका छन्। ठिक छ। ल तपाईँलाई मैले अन्तिममा जाँदा जाँदै एउटा प्रश्न सोधेँ र तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला। सबैभन्दा पहिलो साक्षर घोषणा भएको प्रदेश कुन हो? कोशी, गण्डकी, बागमती भन्ने मध्ये कुन हो? तपाईँहरूले अनिवार्य कमेन्ट गर्नुहोला। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? सबैजनालाई धन्यवाद र सफलताको शुभकामना पनि। तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाह हामीलाई यस भिडियोको कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला र तपाईँहरू सबैजनाले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला। तपाईँलाई निरन्तर तयारीको लागि चाहिँ निरन्तर रूपमा हामीले नयाँ नयाँ अपडेट र नयाँ नयाँ सामग्रीहरू निरन्तर रूपमा राखिरहनेछौँ। सबैजना साथीहरूलाई परीक्षाको शुभकामना। धन्यवाद।